चिठी पत्र आदान प्रदानलाई छिटो छरितो बनाउन गोश्वारा हुलाक कार्यालयले उपत्यकाभित्र घुम्ती हुलाक सेवा सञ्चालनमा ल्याएपछि सेवाग्राही लाभान्वित हुन थालेका छन्। घुम्ती सेवा सञ्चालनमा आएसँगै चिठी पत्र तथा निमन्त्रणा कार्ड घर दैलोबाटै प्रेषित गर्न सकिने भएपछि हुलाकप्रति सेवाग्राहीको आकर्षण पनि बढ्न थालेको छ।
वैशाख 16 गतेदेखि गोश्वारा हुलाक कार्यालयले सञ्चालनमा ल्याएको घुम्ती हुलाक सेवा अन्तर्गत अहिले हरेक दिन काठमाडौँ, भक्तपुर र ललितपुरका 3वटा रुटबाट यी भ्यानहरूले सबै खाले पत्र, पार्सल तथा अन्य कागजात सम्बन्धित ठाउँमा पुर्याउने गरिरहेका छन्। घुम्ती सेवा सञ्चालनमा ल्याइएसँगै चिठी पत्रका लागि हुलाकसम्म पुग्नुपर्ने झन्झट समेत अन्त्य भएको छ।
हामीले कार्यालयमा आएर जुन भन्सारसँग सम्बन्धित चेक गराउनु पर्ने, भन्सार ऐनले चाहिँ निर्दिष्ट गरेका कुराहरू बाहेकको हुलाकले गर्ने सम्पूर्ण कामहरू यो घुम्ती हुलाक सेवाबाट प्रदान गरिन्छ। र हामीले यो गाडीमा चाहिँ हरेक अफिसबाट हुन चाहिने आवश्यक सम्पूर्ण पूर्वाधार तयार गरेका छौँ।
घुम्ती सेवा अन्तर्गत सञ्चालित यी हुलाक भ्यानहरू उपत्यकाका तिनै जिल्लाका लागि बिहान 10:15 बजे सुन्धाराबाट छुट्ने गर्छन्। सेवाग्राहीले घुम्ती सेवा प्रयोग गरे बापत अतिरिक्त शुल्क पनि तिर्नु पर्दैन। भ्यान मार्फत हुलाक सेवा घर दैलोमै पुगेपछि सेवाग्राहीहरू थप लाभान्वित हुन थालेका छन्।
पब्लिकहरूले पनि घुम्ती सेवाको गाडी देख्दाखेरि पनि बाटैमा हात रोकेर पनि उहाँहरूले ती चिठी दर्ता गर्न सक्नुहुन्छ। त्यसले गर्दा सहज भएको छ। कार्यालय धाइराख्नुपर्ने अवस्था छैन।
पत्र व्यवहारका लागि हुलाक भरपर्दो र विश्वसनीय माध्यम भएकाले यसलाई छिटो छरितो बनाउन गोश्वारा हुलाकले गरेको घुम्ती सेवा सञ्चालनको प्रयास सकारात्मक छ। यो सेवालाई उपत्यका बाहिरका जिल्लामा पनि विस्तार गर्न सके हुलाकको प्रभावकारिता अझ बढ्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।